नमस्ते सबैजनालाई, welcome to new vlog. आज फेरि म बाबुको स्कुल पनि जाँदैछु। बाबुले भन्दै थियो, मम्मी स्कुल तपाईँ नआउनु, म आफै आउँछु भन्दै थियो। आज पनि म फेरि स्कुल गएर त्यसले कस्तो गर्छ के गर्छ भनेर यसो जानुपर्ने छ स्कुलतिर पनि। म कपाल सपाल कोरेर रेडी, जत्ता रेडी भएर म जाँदैछु। आज छोराको रिएक्सन कस्तो आउँछ हेर्दै जानु होला। अनि त्यस पछाडि के भन्छ बाबुले अहिले त बाबु आएपछि त्यो पनि देखाउँछु, हेर्दै जानु। म चट्ट कपाल सपाल कोरेर रेडी भएर म अब जाँदैछु। कपाल फेरि कोर्नुपर्छ, तर पनि बाहिर हावा हुरीले पुरै उडाइदिएर कपालभरि बा यति धुलो उड्छ, यति धुलो उड्छ हाम्रो प्युठानमा। त्यता तपाईँहरूकोतिर कति धुलो उड्छ, कति हावा चलेछ त्यो पनि भनिदिनु सबैले। हाम्रोतिर त साथीहरू यति धुलो छ, यति हावा हुरी चलेको 5 दिन भयो, 4 दिन, 4-5 दिन भइसक्यो। त्यस कारणले गर्दा पनि कपाल कोरेर हिँड्नुपर्छ, हावाले उडाइदिन्छ। मेरो बाबुले भन्छ, मम्मी तपाईँ स्कुल नआउनु है, म आफै आउँछु रे। अनि गाडीमा उ गर्छ भनेर त्यो पनि हुन्छ हुन्छ बाबु, म आउँदैन, तिमी जो राम्रोसँग पढ भनेर पठाउँछु। त्यस पछाडि म अहिले जाँदैछु, स्कुलमा के गर्दैछ कस्तो गर्दैछ त्यो पनि म तपाईँहरूलाई पनि देखाउने छु। कपाल फेरि फुत्क्यो के। ल कपाल सपाल पनि बान्नियो, रेडी भइयो अब। म टक्क लगाएर बाबुलाई आउन्न भनेर, आज आउन्न तिमी आफै आए बाबु भनेर मैले स्कुल पठाएको छु। तर पनि म स्कुल जाँदैछु, त्यसको रिएक्सन के आउँछ पछि हेर्दै जानु होला। तपाईँहरूलाई पनि म सबै भन्ने छु। बाहिर जाने भनेको साथीहरू, बाहिरतिर पनि हावा लागेर जान पनि सकेको छैन। त्यस कारणले पनि म भित्रै बसेर हेरिरहेको छु। आगो पनि लागिरह हाम्रो बारी जङ्गलतिर। अनि म बारीमा किमु टिप्न जाने भन्यो, किमु पनि टिप्न जान नसकेर अनि त्यस कारणले गर्दा पनि म गेटदेखि फर्किरहेको छु। अनि म बारीमा किमु टिप्न गएपछि किमु पनि देखाउँछु साथीहरू। तपाईँहरूकोतिर गर्मी कति छ, हाम्रोतिर चाहिँ बेसरी गर्मी छ। त्यस कारणले गर्दा पनि हामी भित्रै बसिरहौँ। हाम्रो घर भाले पनि बासिरह, अनि भाले पनि एउटै छ। त्यस पछाडि म बारीमा गइरहेको छु। अनि फुलहरू छ बारीमा, सिमी तरकारीहरू